यो चाहिँ 2006 मोडलको निसान सनी सुपर स्यालोनी हो यो। यसको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 राखेको छ। एकदम सस्तो बजेटमा चाहिँ हजुरले एकदमै बढी अप्सन भएको गाडी। यसको प्राइस चाहिँ जम्मा हामीले 8 लाख रुपियाँ राखेका छौँ।
र यो 16 मोडलको गाडी भन्नुभयो, यसलाई फाइनेन्सको सेवा सुविधा दिनुहुन्छ कि हुँदैन सर?
फाइनेन्स पनि गर्न त सकिन्छ, अब हजुरको डकुमेन्ट स्ट्रङ भयो भने फाइनेन्स पनि गर्न सकिन्छ हामीले। क्लासिक है, अब हजुरले एकदम लग्जरिस गाडी चढ्नुहुन्छ, यो मर्सिडिज बेन्च। अब यसको प्राइस चाहिँ हामीले जम्मा 8 लाख रुपियाँ राखेको छ।
ए मात्र 8 लाख है?
हजुर।
कति मोडलको भन्नुभयो सरले?
यो 2011, यो 2014को भयो। यसको प्राइस चाहिँ हामीले जम्मा 13,50,000 राखेको छ। हजुरले सस्तो बजेटमा चाहिँ सबै कुराहरू पाउँछ। यो चाहिँ फोर विल हो, यो फोर विलमा।
हजुर।
यो चाहिँ 2000 सिसीको डिजेल इन्जिन।
ल, धेरै समयपछि हामी फेरि पनि आइसकेका छौँ युनिभर्सल अटो हबमा र हाम्रो बिचमा राजेश सर हुनुहुन्छ। राजेश सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुर नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो यस युनिभर्सल अटो हबमा।
र आज चाहिँ धेरैभन्दा धेरै हामीले गाडी देखिरहेको छौँ र गाडी देखाएर नै कुरा गर्छौँ र सबैभन्दा भिडियोको सुरुवातमै यो कति मोडलको अप्सन र प्राइस भनिदिनु राजेश सर।
यो चाहिँ हामीसँग भएको यो चाहिँ जापानिज गाडी हो। यो चाहिँ हामीसँग यो डाइहात्सुको सिरेन भन्ने गाडी हो। यो 2009 मोडलको एकदम सस्तो बजेटमा चाहिँ हजुरले एकदमै बढी अप्सन भएको गाडी।
हजुर।
यसको प्राइस चाहिँ जम्मा हामीले 8 लाख रुपियाँ राखेका छौँ। यो चाहिँ तपाईँको 1300 सिसीको पेट्रोल इन्जिनमा आउँछ यो गाडी। जम्मा 8 लाखमा तपाईँले यो गाडीमा फुल अप्सन, यसमा तपाईँको ड्युअल एयर ब्यागदेखि लिएर सबै power window, AC, power steering, heater सबै कुराहरू पाउनुहुन्छ है। सस्तो बजेटमा हजुरले एकदमै राम्रो गाडी छ यो चाहिँ।
र अलिकति उता जान सक्छौँ, हामीले निसान ब्रान्डको गाडी देख्छौँ है राज सर।
हजुर, यो चाहिँ निसानको सनी भन्ने गाडी हो। यो चाहिँ 2016 मोडलको हामीसँग भएको।
हजुर।
यो चाहिँ सेडानमा भयो। यो चाहिँ पेट्रोल इन्जिनमा हो। यो 1.5 पेट्रोल इन्जिनमा हो। अब यसको प्राइस चाहिँ हामीले जम्मा 17,50,000 राखेको छ।
र यो 16 मोडलको गाडी भन्नुभयो, यसलाई फाइनेन्सको सेवा सुविधा दिनुहुन्छ कि हुँदैन सर?
फाइनेन्स पनि गर्न त सकिन्छ, अब हजुरको डकुमेन्ट स्ट्रङ भयो भने फाइनेन्स पनि गर्न सकिन्छ हामीले। 50% हजुरलाई फाइनेन्स गर्न सकिन्छ यसमा।
र कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज त भइहाल्छ है।
एक्सचेन्ज पनि गर्नु मिल्यो हजुरले, के अब फुल क्यास गरे पनि भयो, अब फाइनेन्स पनि भइहाल्यो।
र अलिकति उता जान सक्छौँ, एकदम डिमान्डेड गाडी नै भनिन्छ राज सर यसलाई।
यो चाहिँ हामीसँग भएको हुन्डाईको एक्टिभ एस हो। यो 2015 मोडलको, यो 15 मोडलको।
हजुर।
यसको प्राइस चाहिँ हामीले 24 राखेका छौँ। गाडी एकदमै राम्रो छ। अब अहिलेसम्म सिङ्गल ह्यान्डै युज छ गाडी, ओरिजिनल पेन्टमै छ अहिलेसम्म गाडी।
अप्सन चाहिँ के के हुन्छ सर यसको?
एक्टिभ एस भनेपछि यसको टप अप्सन हो यो।
ए टप भेरिएन्टै हो सर यो।
टप भेरिएन्ट हो। यसमा बेस पनि आउँछ। यो चाहिँ एस भन्नाले यसको टप अप्सनमा पर्छ।
र प्राइस चाहिँ कति कोट गर्नुभयो?
यसको प्राइस चाहिँ हामीले 24 लाख रुपियाँ राखेको छ।
र फेरि पनि अलिक कम बजेटकै गाडीहरू आज धेरै रहेछ है सर।
आज चाहिँ हामी चाहिँ लिमिट बजेटका गाडीहरू धेरै छन्। यो चाहिँ हामीसँग सुजुकीको बलेनो जेटा भन्ने गाडी हो। यो जेटा भनेको मिड अप्सनमा हो।
हजुर।
यो पनि फुल अप्सनै आउँछ। यसमा पुस स्टारदेखि लिएर सबै फिचर्सहरू हुन्छ यसमा। अब यो 2016 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 19 राखेको छ, 19 लाख रुपियाँ राखेको छ।
ए मात्र 19 लाख रुपियाँ सर।
हजुर।
र त्यस्तै गरी यता हामीले देख्न सक्छौँ एकदम रिसेल भ्यालु भएको हुन्डाई ब्रान्डको गाडी।
यो चाहिँ हामीसँग अहिले पुरानो यो हुन्डाईको i10 हो। यो चाहिँ i10 sport 2009 मोडलको।
हजुर।
यसको प्राइस चाहिँ हामीले जम्मा 12,50,000 रुपियाँ राखेको छ।
र त्यस्तै गरी एक्सिडेन्टको विषयमा के हुन्छ सर हामीका?
एक्सचेन्ज चाहिँ हजुरले अब हजुरको भएका गाडीहरू जस्तो ब्रान्डको गाडी भए पनि केही फरक पर्दैन।
हजुर।
हजुरले गाडी लिएर आएर एक्सचेन्ज गर्न सक्नुहुन्छ। हजुरलाई मन परेका गाडीहरू छानेर यहाँ भएका गाडीहरू
ए भन्नाले कस्टमरसँग भएका जुनसुकै ब्रान्डको गाडी ल्यायो भने हजुरले एक्सचेन्ज गरिदिनुहुन्छ।
एक्सचेन्ज गर्न मिल्यो।
र साथसाथै अर्को हामीले सुजुकी ब्रान्डको देख्छौँ है सर फेरि।
यो चाहिँ सुजुकी हामीसँग वेगनआर हो। यो 2014 मोडलको। यो चाहिँ यो भिएक्सआई अप्सनमा हो। यसमा यो आउँदा भिएक्सआई र एलएक्सआई आउँछ। यो चाहिँ भिएक्सआई यो टप अप्सन हो। यो पनि 2014 मोडलको।
टप अप्सन भन्नाले के के पऱ्यो सर यसमा?
यो भिएक्सआई भनेर आउँछ। यसमा सबै कुराहरू आउँछ, power window, AC, power steering लगायत सबै कुराहरू आउँछ यसमा। यो 2014को भयो। यसको प्राइस चाहिँ हामीले जम्मा 13,50,000 राखेको छ।
ए मात्र 13,50,000 है सर।
हजुर।
र त्यस्तै गरी उता अर्को देख्छौँ, यो बुक भइसक्यो सर यो?
यो चाहिँ बुक भइसक्यो। अर्को हामीसँग यो सुजुकीकै स्विफ्ट भिएक्सआई हो।
हजुर।
यो मिड अप्सनमा 2019 मोडलको।
19 मोडलको है सर। हजुर।
यसको चाहिँ हामीले 22.50 22.50 राखेका छौँ। यसको प्राइस चाहिँ प्राइस नेगोसिएसन हुन्छ। गाडी राम्रो छ यो पनि 2019 मोडल।
र सरले देखाउनुभएका विभिन्न ब्रान्डको गाडीहरू युनिभर्सल अटो हबमा एक्सिडेन्टको विषयमा के हुन्छ सर?
त्यस्तो गाडीहरू हामीले एक्सिडेन्ट गाडीहरू त हामीले इग्नोर गर्छौँ, त्यस्तो गाडी त हामीले ल्याउँदैनौँ होइन।
हजुर।
अब तपाईँहरूको कुनै कन्फ्युजन छ भने तपाईँले अब अथराइज सर्भिस सेन्टरमा लगेर देखाए पनि हुन्छ। तपाईँहरूको आफ्नो विश्वासिलो मिस्त्रीहरूलाई ल्याएर देखाएर गाडी डिसिसन लिँदा पनि हुन्छ। तर हामीसँग त्यस्तो एक्सिडेन्ट भएका गाडी त हुँदैन।
ए भन्नाले उहाँले आफ्नै ठाउँमा लगेर चाहिँ सम्पूर्ण चेक जाँच गर्नु मिल्यो सर।
त्यो चेक गर्न पनि मिल्यो हजुरले, कम्पनी लगेर चेक गर्दा पनि यहाँ भएको सबै डकुमेन्टहरूमा सबै क्लियर हुन्छ।
र ट्याक्स इन्सुरेन्स त सबै क्लियरै छ है सर।
हाम्रो इन्सुरेन्स अब कर सबै क्लियरै हुन्छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी है राज सर।
यो चाहिँ फोर्ड फिगो हो। यो चाहिँ 2011 मोडलको।
हजुर।
यो चाहिँ जेटेक्सै अप्सनमा हो, मिड अप्सन। अब यसको प्राइस चाहिँ हामीले जम्मा 8 लाख रुपियाँ राखेको छ।
ए मात्र 8 लाख है?
हजुर।
कति मोडलको भन्नु सरले?
यो 2011।
11 भनेपछि मोडलभन्दा नि धेरै कममा आइसक्यो आजकल यो गाडी।
अहिले यो गाडीहरू अब अलिकति घटेकै छ, प्राइसहरू सस्तै छ।
हजुर। र त्यस्तै गरी अब देख्न सक्छौँ रेड कलरमा रिसेल भ्यालु भएको।
यो चाहिँ हामीसँग भएको हुन्डाईको ग्रान्ड i10 Magna हो। यो चाहिँ 2019 मोडलको यो चाहिँ मेग्ना भने यो पनि मिड अप्सनै हो।
हजुर
यसमा अलिक फुल अप्सन त फुल अप्सनै हुन्छ। यसमा airbag, power window, AC, power steering सबै कुराहरू हुन्छ यसमा।
हजुर।
अब यसको प्राइस चाहिँ हामीले 23,25,000 राखेको छ।
र त्यस्तै गरी नामै काफी छ है सर यसको त।
यो चाहिँ हामीसँग निसानको एक्सट्राइल भन्ने गाडी, यो चाहिँ जापानिज गाडी हो।
हजुर
हजुरले सस्तो बजेटमा चाहिँ सबै कुराहरू पाउँछ। यो चाहिँ फोर will हो, यो फोर विलमा यो चाहिँ 2000 सिसीको डिजेल इन्जिन।
हजुर।
यसमा फोर will तपाईँको फुल अप्सन, माथि सनरुफ, सिट हिटर, धेरै अप्सनहरू आउँछ यसमा। गाडी एकदमै राम्रो छ। यसको यो चाहिँ 2009 मोडलको छ।
2009 मोडलमा पनि सनरुफ भएको है।
हजुर, sunroof, seat heater, full option, airbag, तपाईँको चारवटा एयरब्याग आउँछ यसमा।
हजुर।
धेरै अप्सनहरू छ यसमा। एकदमै राम्रो पनि छ गाडी, बलियो, तपाईँलाई अफरोडलाई पनि एकदम हुन्छ फोर will भएको भएर। अब यसको प्राइस चाहिँ 2009को यसको 20 लाख हामीले कोट गरेको छ।
र त्यस्तै गरी यसको ट्याक्स चाहिँ कति जति पर्न आउँछ सर?
यो 2009 यसको ट्याक्स टेन्टेटिभली 34-35 thousand, 35,000 जति समथिङ पर्न आउँछ।
र यसको माइलेज चाहिँ कति जति हुन्छ?
माइलेज यसले भ्यालीमा अहिले 10-12 दिन्छ, दिन्छ, मजाले दिन्छ।
10-12 मजाले दिन्छ है सर। र त्यस्तै गरी अब यता देख्न सक्छौँ यो कति सिटर सर यो रेनल्टको?
यो 5 सिटर हो, रेनल्टको डस्टर गाडी हो यो।
ए 5 सिटर है सर।
यो चाहिँ डिजेलमा हो। यो RSX भन्ने डिजेलमा, यो म्यानुअल ट्रान्समिसन, यसमा अटोमेटिक पनि आउँछ।
ए म्यानुअलमा है।
यो चाहिँ डिजेल म्यानुअलमा हो, यो चाहिँ टु विलमा हो, टु विलमा हो, डिजेलको 2017 मोडलको।
ए कति राख्नुभयो सर यसको?
यसको प्राइस हामीले 18,50,000 राखेको छ।
18,50,000 है।
हजुर, प्राइस मिल्छ।
त्यसमा पनि नेगोसिएबल त हजुरले दिनुहुन्छ है सर।
अब यसमा पनि फाइनेन्स हुन्छ, गर्न मिल्छ।
हजुर। र त्यस्तै गरी छानी छानी निसान ब्रान्डको गाडी पनि धेरै छ है सर हामीसँग।
यो चाहिँ हामीसँग निसानको टेरियानो भन्ने गाडी छ।
ए टेरान है सर यो
हजुर, निसानको टेरियानो, यो चाहिँ इन्डियन म्यानुफ्याक्चर भएको गाडी हो। यो चाहिँ 2018 मोडलको, 18 मोडलको।
अलि धेरै बजारमा छैन, अलिक कमै छ है सर यो।
गाडी छन्, गाडी त आएको छ, निसानको धेरै गाडीहरू छन्, टेरियानो पनि छ।
हजुर
यो चाहिँ पेट्रोल इन्जिनमा हो, यो 1600 सिसीको पेट्रोल इन्जिनमा म्यानुअल ट्रान्समिसनमा छ नि, अटोमेटिक पनि आउँछ यो।
हजुर।
यो चाहिँ पेट्रोल भेरिएन्टमा हो, XL भनेर। अब यसको प्राइस चाहिँ हामीले जम्मा 22 लाख रुपियाँ राखेको छ।
किया ब्रान्डको गाडी पनि छ है सर।
कियाको हामीसँग यो सेल्टोस, यो सेल्टोस यो चाहिँ डिजेल हो, 1.5 1500 सिसीको डिजेल इन्जिन, यो STK plus अप्सनमा हो। अब यो चाहिँ 2020 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 37 लाख रुपियाँ राखेको छ।
37 लाख राख्नु भएको छ है।
हजुर,
यसलाई त आनन्दसँग फाइनेन्सको सेवा सुविधा भइहाल्छ सर।
हुन्छ, हजुरको डकुमेन्ट भनिहालेँ, डकुमेन्टहरू राम्रो छ भने फाइनेन्स पनि गर्न सकिन्छ।
र साथसाथै अब हामीले देख्न सक्छौँ VWको कुन चाहिँ हो सर?
यो चाहिँ भक्सव्यागन पोलो भयो, ट्रेन लाइन हो यो।
ए ट्रेन लाइनमा है सर।
हजुर, 2014 मोडलको 1.2 1200 सिसीको पेट्रोल इन्जिनमा आउँछ यो। ट्रेन लाइन भनेको यो बेस अप्सनभन्दा एक स्टेप माथि मिड अप्सनकै हो गाडी चाहिँ, 2014 मोडलको।
हजुर।
यसको प्राइस हामीले जम्मा 13,50,000 राखेको छ।
13,50,000 है सर।
हजुर,
र त्यस्तै गरी अन्य सुविधा के दिनुभएको छ सर अहिले कस्टमरहरूलाई?
अब भनिहालेँ हामीसँग गाडी लिँदाखेरि हजुरलाई भने एक्सिडेन्ट त्यस्तो केस भएको गाडीहरू हामीसँग हुँदैन। हामीसँग ट्याक्स इन्सुरेन्सहरू सब क्लियर हुन्छ। अब फाइनेन्स पनि हजुरले सुविधा पाउनुहुन्छ, हजुरको डकुमेन्ट ल्याएर होइन, त्यो कुराहरू छन् हामीसँग।
र त्यस्तै गरी अब कस्टमरले अहिले त अनलाइनहरूमा धेरै हेर्ने गर्छन् है सर, युट्युब लगायत फेसबुक टिकटकमा त हेर्ने गर्छन्।
हजुर हजुर,
यदि कस्टमरहरू यहाँ आउन नभ्याएमा हजुरहरूले पनि उहाँकोलाई चाहिँ बोलाएको ठाउँमा चाहिँ गएर गाडी देखाउन सकिन्छ त सर?
अब हामीले काठमाडौँ भ्यालीमा चाहिँ त्यो पोसिबल छ, तर अब भ्याली बाहिरको हुनुहुन्छ भने उहाँहरू चाहिँ अब यहाँ आउनै पर्ने हुन्छ।
हजुर।
अब काठमाडौँ भ्यालीमा चाहिँ हामीले हजुर त्यति चाहिँ गर्छ।
ए भन्नाले काठमाडौँ भ्यालीभित्र चाहिँ सक्नुहुन्छ। र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हुन्डाई ब्रान्डकै सर।
अर्को पनि हामीसँग यो हुन्डाईको i20 active रहेको छ। अघि 2015को थियो भने यो चाहिँ 2018 मोडलको छ। 2018 मोडलको यो पनि एक्टिभ एस हो, यो पनि टप अप्सनकै हो, 2018 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 28,50,000 राखेको
र साथसाथै अर्को हामीले देख्न सक्छौँ है सर,
छ। यो पनि हामीसँग ग्रान्ड i10 Magna हो, यो पनि मिड अप्सनको 2018 मोडलको, यो पनि 18 मोडलको गाडी अहिलेसम्म सिङ्गल ह्यान्ड छ, गाडी एकदमै राम्रो छ।
यो पनि 18कै हो है।
यसको प्राइस चाहिँ हामीले 22,50,000 राखेको छ।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डको।
यो चाहिँ हामीसँग बुक भइसक्यो। अब हामीसँग चाहिँ यहाँ सेडान सेगमेन्टका गाडीहरू रहेका छन्।
हजुर।
यो चाहिँ हामीसँग 2010 मोडलको निसानको सुपर सेलुन छ।
के हुन्छ सर अप्सन चाहिँ यसको?
यो चाहिँ जापानिज गाडी हो, यसमा सबै कुरा हुन्छ, एयरब्यागदेखि लिएर power window, AC, power steering, अब तपाईँको हिटरहरू सबै कुराहरू रहेको हुन्छ। 2010 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 11,50,000 राखेको छ।
यो 10 मोडलको भन्नुभयो सर है, यसको ट्याक्स चाहिँ अलिक बढी नै पर्छ है?
हजुर, ट्याक्स त अलिकति बढी पर्छ, तर गाडी तपाईँको चढ्नलाई एकदम राम्रो छ, त्यस्तो धेरै बढी त पर्दैन। हजुरले मोडल अनुसारले 1-2 हजार रुपियाँ तलमाथि हुने हो।
ए मात्र 1-2 हजारले मात्रै फरक पर्न जान्छ सर।
हजुर, धेरै फरक पर्दैन।
र त्यस्तै गरी फेरि पनि अर्को
अर्को हामीसँग सेम मोडल हो, यो चाहिँ 2010को भयो, यो चाहिँ 2006 मोडलको निसान सनी सुपर स्यालोनी हो यो। यसको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 राखेको छ।
ए मात्र 7 लाख 50,000 मात्रै।
50।
यो अलिक सस्तै रहेछ सर।
हजुर, यो 2006 मोडल भयो, अघिको चाहिँ 2010को भयो।
हजुर।
र अर्को हाम्रो सेडानमा यो हामीसँग मलेसियन गाडी पनि रहेको छ एउटा, 2021 मोडलको मलेसियन प्रोटोन सागा भन्ने गाडी रहेछ। यो चाहिँ अटोमेटिकमा, अटोमेटिक ट्रान्समिसन।
ए
यो चाहिँ 1300 सिसीको पेट्रोल इन्जिन आउँछ। गाडी धेरै चलेको पनि छैन, जम्मा 13,000 मात्र छ यसको रनिङ किलोमिटर।
हजुर।
अब यसको प्राइस चाहिँ हामीले जम्मा 18,50,000 राखेको छ।
18,50,000 रहेछ।
नयाँ किन्दा त धेरै महँगो गाडी हो, अहिले त धेरै सस्तोमा आयो। गाडी केही भएको छैन, ब्रान्डेड कन्डिसनमा न्यू कन्डिसनमा छ।
कति मोडलको रहेछ सर यो?
यो 2020 21 मोडलको।
21 मोडलको गाडी छ सर।
हजुर।
र त्यस्तै गरी अलिकति उता एकदम
अलिकति हामीसँग यो क्लासिक है, अब हजुरले एकदम लग्जरिस गाडी चढ्नुहुन्छ, यो चाहिँ मर्सिडिज बेन्च, यो चाहिँ मर्सिडिज बेन्च, यो म्यानुअल ट्रान्समिसनमा हो।
हजुर,
यो 2200 सिसीको डिजल इन्जिनमा हो। यो 2001 मोडलको हो। गाडी एकदमै राम्रो छ। हजुरले अब यो अलिकति क्लासिक चढ्ने, युजली भिन्टेज चढ्नुहुन्छ भने चाहिँ यो पनि एकदमै राम्रो छ। यसको प्राइस चाहिँ हामीले जम्मा 23,50,000 राखेको छ।
यो 2001 मोडलको भए पनि हजुर।
2001 मोडलको मर्सिडिज बेन्च हो यो चाहिँ।
र त्यस्तै गरी यसले माइलेज चाहिँ कति जति दिन्छ सर?
हजुर। यसले तपाईँको भ्यालीमा त्यही 10-12 हजुरलाई राम्रो दिन्छ माइलेज।
10-12 है। मेन्टेनेन्स खर्च अलिक बढी लाग्ला नि सर यसको?
यिनीहरूमा त्यस्तो प्रब्लमहरू आउँदैन। अब यिनीहरूको आउँदा मर्सिडिजको अलिकति पार्ट्सहरू त महँगो हुन्छ, तर यिनीहरू एकदम टिकाउ बलियो हुन्छ हजुर।
हजुर, पार्ट्सहरू त मजाले पाइन्छ।
एकदम एकदम एभाइलेबल छ।
राई सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले हामीलाई अपडेट गरिदिइहाल्नु भयो सर।
हजुर
यो बाइक पनि अन्य ब्रान्डको गाडी होला त सर हामीसँग?
हजुर। हामीसँग छन् मेन्टेनेन्समा गाडीहरू छन् र हजुरले यहाँ हामीसँग जति गाडीहरू छन् हजुरले सबै हामीले जानकारी गराइहाल्यौँ र हामीसँग नभएका गाडीहरू पनि हजुरलाई हामीले उपलब्ध गराइदिनेछौँ।
हजुर हजुर। र साथसाथै सबैलाई त थाहा नै छ हजुरहरूको लोकेसन है, त्यही पनि यो भिडियो पहिलोचोटि हेर्नेहरूलाई हजुरको प्लिज लोकेसन र एकचोटि कन्ट्याक्ट नम्बर।
लोकेसन त हाम्रो सजिलो छ, काठमाडौँ तिनकुने, काठमाडौँमा तिनकुनेमा रहेको छ।
हजुर
हाम्रो चाहिँ तपाईँ अब कोटेश्वर या बानेश्वर एयरपोर्ट साइडबाट आउनुभयो भने यो बिचमा पर्छ। यहाँ हजुरले लन्डन कलेज देख्नुहुन्छ बाटोमा, त्यहाँबाट जस्ट 50 मिटरभित्र आउनुभयो भने हाम्रो युनिभर्सल अटो हब भनेर हजुरले बोर्ड देख्नुहुन्छ।
हजुर।
हाम्रो बायोमा हजुरले नम्बर छ, त्यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर आउनुभए पनि हुन्छ।
र साथसाथै अब काठमाडौँ, ललितपुर र भक्तपुरमा धेरै आजकल त रिकन्डिसनहरू छ है।
हजुर
रिकन्डिसनहरू पनि अहिले त अनलाइन मार्फत पनि बिक्री वितरण गर्दैछन् है।
हजुर।
त्यसमा पनि युनिभर्सल अटो हबमै आउनुको लागि अन्तिममा कस्टमरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले भनिहालेँ, अब हामी कहाँ गाडीहरू तपाईँको एकदमै राम्रो कन्डिसनका गाडीहरू मात्र हामीले एभाइलेबल गरेर आएको छौँ, एक्सिडेन्ट फ्री गाडीहरू होइन। हजुरलाई अब फाइनेन्सको पनि हामीले सर्भिस दिइरहेका छौँ। अब हजुरले एकचोटि आएर हजुरले यहाँ भिजिट गर्नु होला अनि हामीलाई सेवा दिने मौका दिनुहोस्।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई धेरै समयपछि तपाईँले अपडेट दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्।